आत्महत्या न्यूनीकरणका लागि प्रहरीलाई प्रशिक्षण तालिम दिइयो। माण्डवीमा अध्यक्ष कप शुक्रबारबाट सुरु हुने। प्रधानाध्यापकले कार्यालय सहयोगीको उपचारका लागि चन्दा संकलन गर्दै पाण्डेद्वारा रकम संकलन गरी ऐरावतीका बालबालिकालाई न्यानो कपडा वितरण। प्रमुख जिल्ला अधिकारी आचार्यद्वारा नवनिर्वाचित पत्रकारलाई बधाई तथा सम्मान। शान्ति प्रक्रियाका बाँकी काम सहमतिमै टुङ्ग्याउने प्रचण्डको भनाई। र तराई मधेसमा हुस्सुसँगै शीतलहरले जनजीवन प्रभावित। नमस्कार, बिहान 7 बजेको झुलेनी खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म सुदन पोखरेल। तपाई हाम्रो प्रसारण सेवा एफएम 92 104.7 मेगासँगै अनलाइन मार्फत www.jhulenipost.com, हाम्रो पात्रो र विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अब खबर विस्तारमा। आत्महत्या न्यूनीकरणका लागि प्युठानका प्रहरीलाई प्रशिक्षक प्रशिक्षण तालिम दिइएको छ। बढ्दो आत्महत्या न्यूनीकरणका लागि समुदाय स्तरमा प्रशिक्षण सञ्चालन गर्न प्रशिक्षक प्रशिक्षण तालिम दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानको आयोजना, जिल्ला प्रशासन कार्यालयको समन्वय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य केन्द्रको सहजीकरणमा तालिम सञ्चालन गरिएको हो। सहभागी प्रशिक्षकलाई विश्वविद्यालयका मानसिक स्वास्थ्य केन्द्रमा कार्यरत विशेषज्ञहरूले तालिम दिएका थिए। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक दिपेश बस्यालको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रमा आचार्य प्रमुख अतिथिको रूपमा उपस्थित भएकी थिइन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि आचार्यले आत्महत्या न्यूनीकरणका लागि प्रहरीको भूमिका महत्त्वपूर्ण रहने बताएकी छन्। भिरबाट लडेर कार्यालय सहयोगीको ढाड भाँचिएपछि उपचारका लागि विद्यालयका प्रधानाध्यापकको नेतृत्वले चन्दा सङ्कलन गरिरहेको छ। धर्मभक्त माध्यमिक विद्यालय प्युठान नगरपालिका 8 मानागाउँमा कार्यरत कार्यालय सहयोगी मधु कुमाल भिरबाट लडेर गम्भीर घाइते भएका थिए। गत शनिबार घाँस काट्न गएका 44 वर्षीय उनी भिरबाट लडेका थिए। ढाड भाँचिएर नसा च्यापिएको उनको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। आर्थिक अवस्था कमजोर भएका कुमालको उपचारका लागि 7 लाख भन्दा बढी रकम लाग्ने स्वास्थ्यकर्मीले बताएको विद्यालयकी प्रधानाध्यापक बसन्ता गिरीले बताइन्। आर्थिक अवस्था कमजोर भएर उपचारमा सङ्कट आएपछि चन्दा सङ्कलन थालिएको विद्यालयकी प्रधानाध्यापक गिरीको भनाइ छ। घरमा सबै सदस्य बिरामी हुनुहुन्छ, गिरीले भनिन्। आर्थिक अवस्था समेत नाजुक छ। 1,12,000 स्वास्थ्य बीमा मार्फत उपचारमा सहायता भएको छ भने हालसम्म 70,000 रकम सहयोग सङ्कलन गरिएको छ। मंगलबार उनको अपरेसन सफल भएको गिरीको भनाइ छ। ढाड भाँचिएको हुनाले लामो समय उपचार गर्नुपर्ने तर आर्थिक अवस्था कमजोर रहेको प्रधानाध्यापक गिरीले बताएकी छन्। 7 जना सन्तान रहेका उनका बुबा आमा पनि बिरामी छन्। घरमा कमाउने व्यक्ति नै दुर्घटनामा परेर ढाड भाँचिएपछि परिवार अहिले सङ्कटको अवस्थामा छ। माण्डवी गाउँपालिकाको आयोजनामा अध्यक्ष कप सञ्चालन हुने भएको छ। माण्डवी गाउँपालिकाको वार्ड नम्बर 3 मार्सीबाङ स्थित खेल मैदानमा शुक्रबारदेखि अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को स्वीकृति वार्षिक कार्यक्रम अनुसार दोस्रो अध्यक्ष कप प्रतियोगिता हुने भएको हो। पालिका स्तरीय खेलकुद प्रतियोगितामा भलिबल प्रतियोगिता पुरुष र महिला र पुरुष क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएको हो। भलिबल तथा क्रिकेट प्रतियोगितामा प्रथमलाई 40,000, दोस्रोलाई 30,000 र तेस्रोलाई 20,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्ने गाउँपालिकाले जनाएको छ। प्रत्येक खेल विधाबाट एकजना उत्कृष्टलाई नगद 5,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गर्ने माण्डवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमकान्त भण्डारीले बताएका छन्। प्युठान जिल्ला प्रशासन कार्यालय प्युठानले एक कार्यक्रमको आयोजना गरी बुधबार नेपाल पत्रकार महासंघ प्युठान शाखा अध्यक्ष प्युठान जिल्ला कार्य समितिका नवनिर्वाचित पदाधिकारीहरू, सदस्य तथा प्रदेश पार्षद र केन्द्रीय पार्षदहरूलाई बधाई दिनुका साथै स्वागत कार्यक्रम आयोजना गरेको छ। प्रमुख जिल्ला अधिकारी रमा सुवेदी आचार्यले नवनिर्वाचित पत्रकारहरूलाई खादाले स्वागत गरेकी थिइन्। आफ्नो कार्यकक्षमा प्रमुख जिल्ला अधिकारी आचार्यले पत्रकारलाई स्वागत गर्दै राज्यले चौथो अङ्गको रूपमा मान्यता दिएको पत्रकारिता जगत नेपाल पत्रकार महासंघसँग अहिलेसम्म हातेमालो गर्दै जिल्लाको शान्ति, सुरक्षा, सेवा प्रवाह र विकास निर्माण कार्यमा अगाडि बढ्दै आएको बताउँदै भ्रष्टाचार, विभिन्न विकृति विसङ्गति विरुद्ध पत्रकारिता मार्फत खबरदारी गरी समृद्ध निकायलाई जवाबदेही बनाउँदै असल अभ्यासका विषयलाई उठान गर्न आग्रह गरेकी थिइन्। पत्रकारहरूलाई आइपर्ने समस्या समन्वय र सहजीकरण गर्न आफू सधैँ लाग्ने प्रतिबद्धता समेत आचार्यले जनाएकी छिन्। साथै आफू जिल्ला आगमन पश्चात भए गरेका गतिविधिको बारेमा समेत जानकारी गराएकी थिइन्। नेपाल पत्रकार महासंघ प्युठान शाखा अध्यक्ष श्रीराम भण्डारीले नेपाल पत्रकार महासंघ प्युठान शाखाका लागि धेरै काम गर्न बाँकी रहेकोले ती कामहरू प्रमुख जिल्ला अधिकारीको सहयोगमा सम्पन्न गर्न पहल गर्नुपर्ने बताउँदै जनतालाई सूचित गर्ने अभिभारा बोकेर आफ्नो पेसागत दायित्व निर्वाह गर्न आफ्नो नेतृत्व अगाडि बढ्ने जानकारी गराएका छन्। आफ्नो कार्यकालमा व्यावसायिक पत्रकारिताको विकास पत्रकारिताका लागि आफूले सक्दो प्रयास गर्ने बताउँदै पत्रकारिता क्षेत्रलाई विश्वसनीय बनाउन र स्थानीय समस्या तथा आम नागरिकले पत्रकारिता क्षेत्रबाट अपेक्षा गरेका विषयहरूमा ध्यान दिएर कलम चलाउन जिल्ला नेतृत्व निरन्तर अगाडि बढ्ने नवनिर्वाचित अध्यक्ष भण्डारीले धारणा राखेका थिए। कार्यक्रममा प्रहरी नायब उपरीक्षक दिपेश बस्याल, प्रशासकीय अधिकृतहरू जलन्धर भूषाल, शरद गौतम लगायतको उपस्थिति रहेको थियो। ऐरावती गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा 250 भन्दा बढी विद्यार्थीहरूलाई न्यानो कपडा, स्वेटर, टोपी र ट्राउजर वितरण गरिएको छ। जाडो मौसम सुरु भएसँगै पत्रकार अनुपराज पाण्डेको नेतृत्वले सामुदायिक विद्यालयमा कक्षा 1 देखि 5 सम्म अध्ययनरत विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो। मंगलबार ऐरावती गाउँपालिकाको 41वटा सामुदायिक विद्यालयका 255 विद्यार्थीहरूले यो वर्षको जाडो छल्ने न्यानो कपडा पाएका छन्। न्यानो कपडा अभियानका मुख्य नेतृत्वकर्ता पाण्डेसहित स्थानीय युवाहरूले सञ्चालन गरेको फेसबुक अभियानबाट उठेको रकमले विद्यार्थीलाई न्यानो कपडा उपलब्ध गराएका हुन्। देश तथा विदेशका 83 जना सहयोगी दाताबाट 1,20,426 रुपियाँ सङ्कलन गरी त्यसबाट न्यानो कपडा खरिद गरेर 255 जना विद्यार्थीलाई प्रति व्यक्ति एक एक थान स्वेटर, टोपी र ट्राउजर दिएको अभियानका अगुवा पाण्डेले जानकारी दिएका छन्। 1 देखि 5 सम्मका अभिभावक विहीन, अपाङ्ग र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको पाण्डेले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम सबैको सहमतिमै पूरा गर्नुपर्ने बताएका छन्। विगतमा आफूले पटक पटक बहुमत र अल्पमतको आधारमा शान्ति प्रक्रियासँग जोडिएको विधेयक टुङ्ग्याउन आग्रह गरिएको भए पनि सधैँ त्यसलाई इन्कार गरेको उनको भनाइ छ। राज्यका बेपत्ता पारिएका राजेन्द्र ढकालको 26औं स्मरण दिवसको अवसरमा परिवारले बुधबार आयोजना गरेको शान्ति प्रक्रिया र बेपत्ता नागरिक सहजीकरणको सवाल विषय कार्यक्रममा प्रचण्डले यस्तो बताएका हुन्। मलाई पटक पटक बहुमत र अल्पमतको आधारमा शान्ति प्रक्रियासँग जोडिएको विधेयक टुङ्ग्याउन आग्रह गरिएको थियो, तर मैले त्यसलाई इन्कार गरिरहेँ। उनले भने, हामीले जसरी पनि 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहमति गरेका छौँ, त्यसको मर्म र भावना अनुरूप नै यसलाई टुङ्ग्याउनु पर्छ। विचलित भएर सहमतिबाट दायाँ बायाँ भए शान्ति प्रक्रिया अझै धेरै वर्ष अल्पत्र पर्न सक्ने भन्दै उनले यस निरन्तर सहमतिको प्रयास भइरहेको जानकारी दिएका छन्। र लगातारको कुहिरो र हुस्सुले तराईको जनजीवन प्रभावित भएको छ। चिसोको कारण महोत्तरीका सबैजसो पालिकाले विद्यालय बन्द गरेका छन्। हुस्सु र कुहिरोका कारण बिहानदेखि बन्द भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणघाट सडक हिजो दिउँसोपछि एकतर्फी खुलेको थियो, तर अहिले पनि सडक यात्रा जोखिमपूर्ण रहेको प्रहरीले जनाएको छ। तराई मधेसमा मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। तराई र मधेसका जिल्लामा केही दिनदेखि नै बाक्लो हुस्सु र कुहिरो लाग्दै आएको जिल्लाका केही आएकोमा हिजो र आज झनै बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी खबरको अन्त्यमा छौँ। जाँदा जाँदै खबरका मूल शीर्षकहरू पुनः एकपटक। आत्महत्या न्यूनीकरणका लागि प्रहरीलाई प्रशिक्षण तालिम दिइयो। माण्डवीमा अध्यक्ष कप शुक्रबारबाट सुरु हुने। प्रधानाध्यापकले कार्यालय सहयोगीको उपचारका लागि चन्दा सङ्कलन गर्दै पाण्डेद्वारा रकम सङ्कलन गरी ऐरावतीका बालबालिकालाई न्यानो कपडा वितरण। प्रमुख जिल्ला अधिकारी आचार्यद्वारा नवनिर्वाचित पत्रकारहरूलाई बधाई तथा सम्मान। शान्ति प्रक्रियाका बाँकी काम सहमतिमै टुङ्ग्याउने प्रचण्डको भनाई।
र तराई मधेसमा हुस्सुसँगै शीतलहरले जनजीवन प्रभावित, पश्चिम क्षेत्रमा पानी पर्ने सम्भावना। झुलेनी युनाइटेड नेटवर्कद्वारा सञ्चालित रेडियो झुलेनी 104.7 मेगाहर्जका सामग्रीहरू तपाईँ झुलेनी पोस्ट साप्ताहिक र www.jhulenipost.com सँगै अनलाइनमा पनि पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। अहिलेका लागि प्रविधिमा साथ दिने गोमा मगरसँगै मलाई पनि बिदा दिनुहोस्। चिसो अत्याधिक भएकोले शरीरलाई न्यानो हुने कपडा लगाऊ, तातो खाना खाऊ। नमस्कार। 12 मिनटमा सक्यो।